शर्मा ओली भनेर धेरै साथीहरूको मुखबाट सुनिसक्नु भएको होला साथीहरू। तर अहिलेको माहौल हजुरले देख्नु भएको होला, झापा 5 मा त केपी ओलीको नाम र निशानै मेटिसकेको छ। प्रधानमन्त्री को बन्ने त? बालेन शाह पक्का हो या फेरि केपी ओलीको के भयो? झापा 5 मा साथीहरू अहिले केपी ओलीलाई बालेन शाहले 10 गुणा मतले हराउँदै गइसकेपछि अहिले उहाँका धेरै जनताहरू धेरै खुसी भएका छन् र यसै थाहा हुन्छ कि झापा 5 मा आखिर केपी ओलीको अड्डा भनेर चिनिने ठाउँ पनि अहिले जनताले चाहेपछि जे पनि हुन सक्ने रहेछ। तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू, झापा 5 मा अहिले बालेन शाह कमसेकम पनि 10 देखि 12-13 हजार मत ल्याउनु भएका छ भनेपछि केपी शर्मा ओलीले मात्र 2000-2500 मात्रै मत ल्याउनु भएको छ। अब त्यति मात्रै नभएर हाम्रा देशका नेपालका विभिन्न कुना काप्चा क्षेत्रहरूमा सबै ठाउँमा प्राय जसो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नै झन्डा लहराइरहेको छ र घन्टी बजिरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ साथीहरू, अहिले काठमाडौँभरि पनि काठमाडौँ क्षेत्र नम्बर 1 देखि लिएर 8-10 सम्म पनि सबै राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित हासिल गरिसकेको छ भनेपछि अहिले चौतर्फीतिर राष्ट्रिय स्वतन्त्र पार्टीका नै झन्डा लहराइरहेको छ। साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ यतिका घमण्ड, यतिका रिस डाहा कति थिए अरू अन्य पार्टीहरूमा, अहिले आखिरकार आएर बालेन शाहले सबैजनाको नेताहरूको ह्याङ्क्री निकालिसक्नु भएको छ र अबको प्रधानमन्त्री पनि बालेन शाह नै बन्ने फिक्स भइसकेको छ। साथीहरू, झापा 5 का जनताहरूले के चाहेका थिए त? त्यो भोटको अनाउन्स हुँदाखेरि उहाँहरूको रियाक्सन कस्तो थियो त? तपाईहरुलाई के लाग्छ? ल हेर्नुहोस् साथीहरू, उहाँहरूको कस्तो थियो उहाँको अवस्था, माहौल, कसरी प्रतीक्षा गरिरहेका थिए उहाँका जनताहरू।
केपी शर्मा ओलीको सूर्य चिन्हमा 2205 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको घन्टी निर्वाचन चिन्हमा 10,000।
यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा पनि मैले यस्तै यस्तै ताजा ताजा अपडेटहरू।